नमस्ते, आज हामी एउटा यस्तो शब्दबारे अलि गहिरिएर कुरा गरौँ न, जुन नेपाली राजनीतिमा, समाजमा खुबै सुनिन्छ, सर्वहारा वर्ग।
नमस्ते। हो नि, यो शब्द सुन्न त कति हो कति सुनिन्छ, तर यसको खास अर्थ के हो, कस्तो सन्दर्भमा प्रयोग हुन्छ, त्यसमा चाहिँ अलिकति स्पष्टताको कमी देखिन्छ कहिलेकाहीँ।
हो त, यति धेरै प्रयोग भयो कि कहिलेकाहीँ त यसको मतलब के हो भन्ने नै ओझेल पर्छ जस्तो लाग्छ। त्यही भएर आज हामीले पाएको जुन स्रोत सामग्री छ नि, त्यसलाई केलाएर यसको चुरो कुरो के रहेछ त्यो बुझ्ने कोसिस गरौँ है त।
एकदमै। आज हामीले हेर्ने सामग्रीले पनि यसको परिभाषा के हो, यो अवधारणा कहाँबाट आयो अनि विशेषताहरू के के हुन् र खास गरी नेपालमा यसको के अर्थ लाग्छ भन्नेमा प्रकाश पार्छ।
ल, त्यसो भए सुरु गरौँ यसको भनौँ न जराबाटै। यो सर्वहारा शब्द खासमा आयो कहाँबाट, यसले के अर्थ बोक्छ, हामीले हेरेका सामग्रीले के भन्छन् त?
अब मूलत यो मार्क्सवादी चिन्तनबाट आएको शब्द हो। हामीसँग भएको जानकारी अनुसार सर्वहारा वर्ग भन्नाले समाजको त्यो तब्का हो जसको आफ्नो उत्पादनको साधन हुँदैन।
उत्पादनको साधन मतलब जस्तो कि जमिन भएन, कलकारखाना भएन वा लगानी गर्ने पुँजी पनि भएन, उनीहरूसँग बाँच्नका लागि एउटै चिज हुन्छ, आफ्नो श्रम।
मतलब? ए।
हो, उनीहरू आफ्नो शारीरिक वा मानसिक श्रम बेचेरै बाँच्नुपर्छ। अरू कसैको लागि ज्यालामा काम गर्नुपर्ने बाध्यता हुन्छ उनीहरूलाई।
अर्थात् आफ्नो गुजारा चलाउन उनीहरूसँग एउटै मात्र हतियार भनौँ न, त्यो हो आफ्नो श्रम शक्ति।
ठ्याक्कै।
अनि यहीँनिर होला कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको त्यो चर्चित भनाइ पनि सान्दर्भिक हुने, जुन हाम्रो सामग्रीमा नि छ, सर्वहारा वर्गले गुमाउने केही छैन, केवल आफ्ना बन्धनका सिक्रीहरू, तर जित्नका लागि पुरै संसार छ। यो त सुन्दा पनि कस्तो एउटा ऊर्जा आउने खालको रहेछ।
हो, निकै शक्तिशाली विचार हो यो। यसले उनीहरूको एकातिर चरम वञ्चित अवस्था देखाउँछ भने अर्कोतिर यदि उनीहरू एक भए भने उनीहरूमा कति ठूलो परिवर्तन ल्याउने क्षमता छ भन्ने पनि संकेत गर्छ।
नै छैन। त्यसैले यथास्थितिलाई बदल्न उनीहरू सबभन्दा बढी उत्प्रेरित हुन सक्छन् भन्ने यसको आशय हो।
त यो त भयो यसको सैद्धान्तिक बाटो, होइन? अब यसलाई अलिकति हाम्रो आफ्नै नेपाली परिवेशमा ल्याएर हेरौँ न। यहाँ नेपालमा चाहिँ सर्वहारा वर्गभन्दा खासमा को को पर्छन् त? स्रोत सामग्रीले कसलाई बढी इङ्गित गर्छ?
नेपालको सन्दर्भमा हेर्दा यो शब्दले त्यो एकदमै ठूलो जनसङ्ख्यालाई समेट्छ जसको आफ्नो नाममा उत्पादन गर्ने सम्पत्ति, जस्तै कि अघि भने जस्तो खेतबारी, पसल, सानोतिनो उद्योगधन्दा केही पनि छैन। अनि उनीहरू दैनिक रूपमा श्रम गरेरै आफ्नो जीविका चलाउन बाध्य छन्। हामीले हेरेका सामग्रीले मुख्यतया केही समूहलाई किटान गरेको पाइयो।
जस्तो कि को को परे त त्यसमा? अलि उदाहरण दिनुस् न।
जस्तै पहिलो समूह भयो भूमिहीन किसानहरू, जसको आफ्नो एक टुक्रा पनि जमिन छैन, अरूको खेतमा हली बसेर अधिया कमाएर वा ज्यालामा काम गरेर पेट पाल्नेहरू। दोस्रो शहरी क्षेत्रका मजदुरहरू, जस्तै ईँटा भट्टामा काम गर्ने, गार्मेन्ट फ्याक्ट्रीमा, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरू, होटल, रेस्टुरेन्ट, यातायातमा मजदुरी गर्नेहरू।
घरेलु कामदारहरू पनि पर्लान् है, अनि भारी बोक्नेहरू।
अवश्य। घरेलु श्रम गर्ने दिदीबहिनीहरू, भारी बोक्ने भरिया दाजुभाइहरू, उहाँहरू सबै यही वर्गमा पर्नुहुन्छ। अनि तेस्रो, एक किसिमले भन्दा दैनिक ज्यालादारीमा पूर्णतः निर्भर रहने वर्ग।
मतलब आज काम पाए भोलि खाने, नपाए भोकै।
हो, त्यस्तै। जसको आम्दानी निश्चित छैन, दिनौंको काम पाइयो भने मात्रै चुलो बल्छ, नत्र सङ्कट। यो निकै ठूलो र जोखिममा रहेको समूह हो।
यो त साँच्चै ठूलो र निकै विविध समूह रहेछ। यी सबैलाई एउटै सर्वहारा भन्ने छाताभित्र राख्दा उनीहरूका साझा विशेषताहरू चाहिँ के के हुन् त? सामग्रीले के भन्छ?
केही मुख्य साझा सूत्रहरू छन्। पहिलो त अघि नै भनियो, उनीहरूसँग उत्पादनका साधन हुँदैनन्। दोस्रो, जीवन चलाउन आफ्नो श्रम बेच्नै पर्ने बाध्यता हुन्छ।
अनि
तेस्रो, उनीहरू प्राय आफ्नो श्रमको उचित मूल्य पाउँदैनन्, भनौँ न श्रम शोषणको जोखिममा हुन्छन्। तर चौथो र महत्त्वपूर्ण कुरा के हो भने, यदि उनीहरू सङ्गठित हुन सके भने समाजमा ठूलो परिवर्तन ल्याउने शक्ति पनि यही वर्गमा हुन्छ।
शक्ति चाहिँ सङ्गठनमा हुन्छ भन्ने कुरा भयो। अब नेपालको राजनीतिक इतिहास र अहिलेको अवस्था हेर्दा यो वर्गको भूमिका कस्तो देखिन्छ? सामग्रीमा केही खास उदाहरणहरू छन् कि?
छन् नि, प्रशस्तै छन्। नेपालका धेरै राजनीतिक परिवर्तनहरू, आन्दोलनहरूमा यो वर्गको नाम जोडिएको छ। अग्रपंक्तिमा नै उनीहरूको नाम लिइन्छ। खास गरी कम्युनिस्ट विचारधारा बोक्ने दलहरूले त यसलाई क्रान्तिको अग्रदस्ता वा परिवर्तनको मुख्य संवाहक नै मान्ने गरेको कुरा सामग्रीहरूमा स्पष्ट उल्लेख छ।
जस्तो कि माओवादी जनयुद्धको बेला, होइन?
हो, एकदम। स्रोत सामग्रीहरूले 2052देखि 2062सम्म चलेको माओवादी जनयुद्धको एउटा मुख्य आधार वा नारा नै सर्वहारा वर्गको मुक्ति थियो भन्ने देखाउँछन्। त्यसमा पनि खास गरी भूमिहीन किसान र ग्रामीण मजदुरहरूको ठूलो सहभागिता थियो।
अनि अहिलेको राजनीतिमा नि?
अहिले पनि प्रमुख राजनैतिक दलहरू जस्तै नेकपा एमाले भयो, नेकपा माओवादी केन्द्र भयो, उनीहरूले आफ्ना घोषणापत्र, दस्तावेज, भाषणहरूमा सर्वहारा वर्गको हित गर्ने, उनीहरूको प्रतिनिधित्व गर्ने दावी गरिरहेकै पाइन्छ। उनीहरूलाई एउटा महत्त्वपूर्ण भोट ब्याङ्कको रूपमा पनि हेरिन्छ।
तर यहाँनिर मेरो मनमा एउटा प्रश्न आयो। सामग्रीहरूले यो वर्गको राजनीतिक महत्व त देखाए, तर के तिनीहरूले यो वर्गको नारा जति चर्को रूपमा उठाइन्छ, उनीहरूको जीवनस्तरमा, उनीहरूको सशक्तिकरणमा त्यति नै ठोस काम भएको छ कि छैन भन्ने बारे केही सङ्केत गर्छन् कि?
यो निकै जायज र महत्त्वपूर्ण प्रश्न हो। हामीले हेरेका सामग्रीहरूले सिधै यसको मूल्याङ्कन त गरेका छैनन्, तर केही ठाउँमा यो दाबी र यथार्थबीच खाडल हुन सक्छ भन्ने खालको अप्रत्यक्ष सङ्केत भन्ने पाइन्छ।
अच्छा।
मतलब दलहरूले प्रतिनिधित्वको दाबी त गर्छन्, तर त्यो प्रतिनिधित्व कति साँच्चीकै अर्थपूर्ण छ, त्यो चाहिँ निरन्तर बहस र विश्लेषणकै विषय हो भन्ने देखिन्छ।
ठिक छ, अब यो छलफललाई यसो बिट मारौँ न त। सारमा भन्दा सर्वहारा वर्ग भनेको मूलत आफ्नै उत्पादनका साधन नभएका, आफ्नो श्रम बेचेर गुजारा गर्नुपर्ने ठूलो जनसङ्ख्या रहेछ।
हो।
अनि नेपालको सन्दर्भमा यसभित्र भूमिहीन किसानदेखि सहरमा काम गर्ने मजदुर र दैनिक ज्यालादारीमा बाँच्ने मानिसहरू पर्दा रहेछन्।
हो, र हामीले हेरेको जानकारीको निचोड पनि के हो भने यो वर्गसँग सामाजिक परिवर्तन ल्याउन सक्ने ठूलो सम्भावना छ, किनभने उनीहरूको सङ्ख्या धेरै छ, उनीहरू मेहनती छन् र उनीहरूसँग गुमाउनु पर्ने कुरा पनि खासै छैन।
तर त्यो सम्भावना यथार्थ बन्नलाई चाहिँ?
हो, त्यसका लागि उनीहरूमा चेतना आउनु पर्यो, उनीहरू एकजुट हुनु पर्यो, सङ्गठित हुनु पर्यो। यो चाहिँ अनिवार्य शर्त हो।
र यहीँनिर सायद हाम्रो लागि एउटा गहिरो प्रश्न पनि छोडिन्छ, होइन त? चेतना र सङ्गठनलाई नै परिवर्तनको साँचो मानेको छ। अब यही परिप्रेक्ष्यमा नेपालको सर्वहारा वर्गको अहिलेको चेतनाको स्तर कस्तो छ? उनीहरूको सङ्गठनात्मक अवस्था कस्तो छ? यसले सामाजिक न्याय र रूपान्तरणको भविष्यबारे कस्तो सङ्केत गर्ला?
हो, यो निकै गम्भीर प्रश्न हो, सोच्नुपर्ने।
हो, यही प्रश्नमाथि घोत्लिने ठाउँ छोड्दै आजको लागि हामी यही टुङ्ग्याउँछौँ। फेरि भेटौँला।
हस्, नमस्कार।